नमस्कार दर्शकवृन्दहरू, तपाईहरुका लागि अझ पनि अर्को नयाँ जब भ्याकेन्सीको साथमा उपस्थित भएको छु र आज भने एकदमै धेरै मार्क्स सङ्ख्यामा एसएलसी वा 12 पास गरेकालाई 234 जनाको मार्क्स सङ्ख्याको जब भ्याकेन्सी लिएर उपस्थित भएको छु र तपाईहरू यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सीको बारेमा जानकारी लिनका लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यदि तपाईले सब्सक्राइब गर्नु भएको छैन भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले यस्तै यस्तै भिडियोहरू अपलोड गरेको भिडियोहरू तपाईलाई सिधै नोटिफिकेसन आउनेछ भन्दै आजको यस जब भ्याकेन्सीको बारेमा म धेरै नबोलिकन सुरु गर्न चाहन्छु। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरबाट चाहिँ यो जब भ्याकेन्सीको आवेदन आह्वान गरिएको हो, दरखास्त आह्वान गरिएको हो। स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका आपराधिक तर्फका पदहरूको आपरा खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। सूचना मिति प्रकाशित मिति चाहिँ 2078 9 महिना 5 गते सोमबारको दिन चाहिँ यो प्रकाशित भएको हो। र स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा अपरा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहा बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.pu1g.gov.np मार्फत आवेदन दिनुपर्ने छ भनिएको छ। यसमा चाहिँ दरखास्त दिने तपाईँ त्यहीँ उपस्थित हुनु परेन, तपाईँले अनलाइन मार्फत पनि दरखास्त दिन सक्नुहुनेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रमअनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ भनिएको छ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त र तलब तथा अन्य सुविधाहरू प्रचलित कानुन बमोजिम हुनेछ भनिएको छ। यो चाहिँ एकदमै धेरैजनाको लागि, यो चाहिँ भिडियो तपाईँको लागि पनि हुनसक्छ र म सरसर्ती पढ्न चाहन्छु। यो चाहिँ खुलातर्फ चाहिँ सहायक पाँचौँ प्रशासन को हकमा हो। यो पद सङ्ख्या यसमा चाहिँ 59 जना चाहिँ रहेको छ भने स्थानीय तह चाहिँ रोङ गाउँपालिका इलाम मार्क्स सङ्ख्या 1 जना, यसमा तपाईँले नै हेर्नुहोला। कटहरी नगरपालिका उदयपुर, चौदण्डी गढी नगरपालिका उदयपुर, लिम्चुवाङ बुङ गाउँपालिका उदयपुर, जन्तीढुङ्गा गाउँपालिका खोटाङ, सकेला गाउँपालिका खोटाङ, दिप्रुङ चोइचुम्मा गाउँपालिका खोटाङ, रौवाबेसी गाउँपालिका खोटाङ, भद्रपुर नगरपालिका झापा, झापा गाउँपालिका झापा, हल्दीवारी गाउँपालिका, सिङदिवा गाउँपालिका, फक्तोङलुङ गाउँपालिका, मेरिडिङ गाउँपालिका, मेन्सियामेङ गाउँपालिका, सैयद भूमि गाउँपालिका र छथर जोरपट्टि गाउँपालिका, महालक्ष्मी नगरपालिका, मिलाङजुङ गाउँपालिका, याङबर गाउँपालिका, फल्गुनन्द गाउँपालिका, फिरिङ गाउँपालिका, लिङ गाउँपालिका, सल्पसिलिछो गाउँपालिका, पौदुवाङ गाउँपालिका, हतुवा गाउँपालिका। यिनीहरूको लागि सबैले तपाईँले यहाँ स्क्रिनसट गर्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै स्थानीय तहमा चाहिँ बसेर यो जब गर्न चाहनुहुन्छ भने यसमा सरर हेर्नुहोला। मैले चाहिँ यो वचन गरेको छु कुनै कुनै ठाउँ कुनै कुनैको भने तपाईँले यो सर आफ्नो ठाउँ आफूले मन लागेको ठाउँको लागि यो चाहिँ आफूले स्क्रिनसट गरेर राख्नुहोला। यो चाहिँ खुलातर्फको यो गाउँपालिकाहरूमा चाहिँ स्थानीय तहहरूको लागि चाहिँ आवश्यक हो। तपाईँले यहाँ सर हेर्नुहोला। खाँदबारी यो लगायत धेरै गाउँपालिकाहरू छ। तपाईँले यो ठाउँहरूमा जब गर्न चाहनुहुन्छ भने तपाईँले एकदमै यो ठाउँको लागि जब गर्न सक्नुहुन्छ। सरकारी जागिर हो। खुलातर्फ चाहिँ यहीँ छ। लेखा सहायक पाँचौँ प्रशासनको लागि यहाँ चाहिँ 27 जना है। हेर्नुहोस् त, कटारी लिम्बू चुम्बाङ गाउँपालिका, योदेखि लिएर हरेक ठाउँको लागि कर्मचारी माग गरिएको छ। हेर्नुहोस् त, यो कुन कुन पाँचथर, भोजपुर, मोराङ, सङ्खुवासभा है, उदयपुर, खोटाङ, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, भोजपुर लगायत यसमा धेरै ठाउँको लागि चाहिँ कर्मचारीको माग गरिएको छ सरकारी जागिर। र मात्र यसको लागि 12 पास, एसएलसी पास र 12 पास, एसई वा एसएलसी वा 12 पास भएको चाहिँ हुनु पर्यो। यसको लागि धेरै ठुलो योग्यता पनि चाहिएको नचाहिने रहेछ। र महिला सहायक पाँचौँ प्रशासन यसमा चाहिँ 23 जना माग गरिएको छ। प्रदेश नम्बर 1मा एकको भ्याकेन्सी हो यो चाहिँ, महिलाको लागि चाहिँ 23 जना। यसमा हेर्नुहोस्, इलाम, उदयपुर, खोटाङ, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, भोजपुर, मोरङ, सङ्खुवासभा, सोलुखुम्बु महिला है, महिलाको हकमा चाहिँ महिलाको लागि खुलिएको यो खोलेको 23 जना। लेखा सहायक पाँचौँ प्रशासन 2 जना, विराटनगर महानगरपालिका मोरङ 2 जना भनेको छ। र यो आदिवासी जनजाति सहायक पाँचौँ प्रशासन 9 जना चाहिँ यस माग गरिएको रहेछ। उदयपुर, ओखलढुङ्गा, ताप्लेजुङ, धनकुटा, पाँचथर, भोजपुर र एउटा मोरङ। ल लेखा सहायक पाँचौँ प्रशासन लेखा 2 जना, विराटनगर महानगरपालिका नै रहेछ। भनेपछि मधेसीको हकमा चाहिँ सहायक पाँचौँ प्रशासन चाहिँ माग सङ्ख्या 2 जना, अनि लेखा सहायक पाँचौँ प्रशासन लेखा 2 जना, विराटनगर मोरङ नै छ। अनि दलित सहायक पाँचौँ प्रशासन 1 जना, विराटनगर महानगरपालिकाको लागि आवश्यक कर्मचारी माग गरेको रहेछ। अनि अर्को चाहिँ लेखा सहायक पाँचौँ प्रशासन लेखा 1 जना, विराटनगर महानगरपालिका मोरङ। भनेपछि खुला सहायक पाँचौँ न्याय कानुन चाहिँ 3 जना चाहिँ ताप्लेजुङ, पाँचथर, सोलुखुम्बुको लागि चाहिँ माग गरिएको हो। अनि महिला विकास निरीक्षक है, महिला विकास निरीक्षक पाँचौँ चाहिँ छ। अनि विविध माग सङ्ख्या चाहिँ 3 जना, यो चाहिँ उदयपुर, सङ्खुवासभा चाहिँ छ भने आन्तरिक प्रतियोगिता सहायक चौथो प्रशासन भनेको छ। यसमा चाहिँ 22 जना रहेको छ माग सङ्ख्या। यसमा इलाम, उदयपुर, खोटाङ है, खोटाङ यो सबै हेर्नुहोला, स्क्रिनसट गरेर राख्नुहोला, किनभने यो सबै मैले पढिरहँदा धेरै लामो हुने भयो भिडियो, र तपाईँले चाहिँ मैले पढ्नुभन्दा तपाईँले नै हेर्नुहोला यसमा चाहिँ कुन कुन गाउँपालिकाको लागि चाहिँ रहेछ यो भनेर तपाईँले दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आन्तरिक प्रतियोगिताको चाहिँ 22 जना रहेको छ माग। अनि अर्को खुला सहायक चौथो है, चौथो प्रशासनको लागि माग सङ्ख्या 44 जना यहाँदेखि छ, रोङ गाउँपालिकादेखि छ। त्यहाँ कुन गाउँपालिकाको लागि कतिजना रहेछ यो तपाईँले नै हेर्नुहोला है। मैले सरसर्ती बिस्तारै स्क्रल गर्छु भने अर्को सहायक लेखा सहायक चौथो प्रशासनमा चाहिँ 4 जना, यसमा पनि हेर्नुहोला कहाँ कहाँ कुन कुन स्थानीय तहको लागि रहेछ। र अर्को चाहिँ महिला सहायक चौथो तहको प्रशासन माग सङ्ख्या 23 जना है, यहाँदेखि छ, रोङ गाउँपालिकादेखि नै छ, 23 जना छ चौथो सहायक है, यसको लागि चाहिँ चौथो सहायक। र आदिवासी जनजातिको लागि चौथो सहायकमा चाहिँ 8 जना रहेछ। तपाईँले हेर्नुहोला, कटारी नगरपालिकाबाट सुरु भएर पाँच खपन नगरपालिकासँग सम्म छ यो चाहिँ। अनि मधेसी सहायक चौथो प्रशासन 2 जना, पाँचथर सोलुखुम्बु। अनि खुला महिला सहायक विकास निरीक्षकको लागि 18 जना चाहिँ माग गरिएको छ, यहाँदेखि सुरु भएको छ यसको लागि चाहिँ। अनि यहाँ थुदुङ दुध कोशी गाउँपालिका सोलुखुम्बुमा अन्त्य भएको छ। अनि महिला सहायक महिला विकास निरीक्षक चौथो विविध भने चाहिँ 1 जना रहेको छ। यसमा चाहिँ माग सङ्ख्या सिदिङ गाउँपालिका ताप्लेजुङको लागि। यस्तै गरी 234 जना चाहिँ माग गरिएको छ। यो भनेको तपाईँका लागि पनि हुन सक्ने हो, किनभने तपाईँले पनि आवेदन दिनुभयो भने तपाईँको लागि पनि सम्भावित हो, किनभने माग सङ्ख्या धेरै रहेको छ। र लिखित परीक्षा कार्यक्रम भनिएको छ।
प्रशासन, सामान्य प्रशासन लेखित चाहिँ यो तह 5 को हकमा चाहिँ प्रथम चरणको चाहिँ 78/11 भनेको फागुन 14 गते प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनिएको छ। अनि कानुन सहयोगको लागि 11/20 78/11/20 दिनको 3 बजे भनेको छ। प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनिएको छ। अनि विविध महिला विकास निरीक्षकको हकमा चाहिँ 21 रहेको छ, फागुन 21 प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनिएको छ भने प्रशासन सामान्य प्रशासन र प्रशासन लेखा सहायकको लागि चाहिँ 11 फागुन 28 गते रहेको छ भने प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनिएको छ। भने विविध सहायक महिला निरीक्षकको हकमा चाहिँ चैत 5 गते चाहिँ छ भने लिखित परीक्षा है, यो चाहिँ सबै मैले भनेको। प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गर्ने दोस्रो चरणको चाहिँ त्यो भनिएको छ। भनेपछि अब प्रशासन सामान्य प्रशासन आन्तरिक प्रतियोगिता सहायकको चाहिँ यसमा चाहिँ पछि निर्धारण गरिनेछ भनिएको छ। भने परीक्षाको किसिम लिखित कम्प्युटर सी परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगरमा हुनेछ। परीक्षा दस्तुर प्रत्येक विज्ञापनका लागि दिए अनुसार दरखास्त दस्तुर बुझाउनु पर्ने। समावेशी समूह थप तर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका तोकिएको थप दस्तुर बुझाउनु पर्ने चाहिँ त 5 को हकमा 400 छ। अनि समावेशी समूहको लागि थप 300 गरेर थप 300 चाहिँ त्यसमा गर्नु पर्यो। भनेपछि समावेशी प्रत्येक समूहमा 200 भनेको यसो रहेछ। तह 5 को लागि 400 र समावेशी थप चाहिँ 200 रहेछ, सरी। अनि यसमा तह 4 को लागि चाहिँ 300 अनि समावेशी 150 चाहिँ दस्तुर लाग्ने भयो। अनि साथै उम्मेदवारले अनलाइन प्रणालीमा छनौट गरेका सहायक स्तर पाँचौँ तहको सेवा सामान्य प्रशासन लेखा आन्तरिक लेखा का आधारमा एकभन्दा बढीसम्म छनौट गरिएको खण्डमा 200 र 200 को दरले दस्तुर बुझाउनु पर्नेछ भनेपछि दस्तुर दरखास्त दिने अन्तिम मिति चाहिँ 9 महिना 25 गतेसम्म र दोब्बर दस्तुरतिर चाहिँ 10 महिना 2 गतेसम्ममा चाहिँ दिन सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ यसमा चाहिँ खाता नम्बर दिएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड खाता अनि कृषि विकास ब्याङ्कको छ। अनि कार्यालय कोड चाहिँ यहाँ दिएको छ विराटनगरको। अनि भाउचर can upload गर्नुपर्ने छ भनेपछि तपाईँले हेर्नुहोला, सरसर्ती हेर्नुहोला। दरखास्त दस्तुर बुझाउने विधि माथि उल्लेखित गरिएको राजस्व खाताको विवरण राजस्व रकम दाखिला गरी ब्याङ्कबाट प्राप्त भाउचर can PSCONLIEP अनि 1.gov.np मा जानुहोस् र आफ्नो युजर आइडी र पासवर्ड राखी लगइन गरी मेरो आवेदनभित्र सबै आवेदनमा जानुहोस्। सबै आवेदनभित्र आफूले तिर्न खोजेको दरखास्तमा तिर्नुहोस् बटनमा क्लिक गरी स्क्यान गरिएको राजस्व भाउचर अपलोड गर्नुहोस्। दरखास्त र भाउचर सम्बन्धी थप जानकारीको लागि अनलाइन पोर्टलको मुख पृष्ठमा राखेको प्रयोगकर्ता पुस्तिका अनिवार्य हेर्नुहोला भनेछ। दस्तुर बुझाउने विधि चाहिँ अनलाइन मार्फत गएर प्राप्त गरेको उम्मेदवारले मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी यसमा चाहिँ भनिएको छ। उक्त दिन सर्वमिना परेको यसमा दोब्बर दस्तुर बुझाउनु पर्नेछ। दरखास्तको माध्यम विज्ञापन सबै पातको अनलाइन प्रणाली मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण यसमा माथि नै मैले भनिसकेको छु, हेर्न सकिनेछ भनिएको छ। अनि उम्मेदवारको हद चाहिँ 9 महिना 25 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुन पर्यो। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुन पर्यो। अनि निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवाको कर्मचारीको हकमा चाहिँ उम्मेदवारको हक लाग्ने छैन भनेको छ। पेस गर्नुपर्ने कागज पत्रहरू यसमा चाहिँ विशेष ध्यान दिनु होला। उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनिएको छ। भने दरखास्तमा उल्लेखित गरेको विवरण सम्बन्धीमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनेछ भन्नेछ। अनि अन्तर्वार्ता र अघिका परीक्षा अन्तर्गत हुने मिति, स्थान, लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिन्छ भनिएको छ। पदमा रही काम गर्नुपर्ने विवरण स्थानीय सरकार सेवा कानुन बमोजिम भनेको तलब चाहिँ सम्बन्धित स्थानीय तहले तोके अनुसार भनिएको छ। आवश्यक न्यूनतम योग्यता चाहिँ तह 5 को लागि यसमा चाहिँ सबै ठाउँमा यसमा चाहिँ 12 पास हो, यसमा पनि 12 पास हो। लेखा सहायकको हातमा यसमा पनि 12 पास नै हो। आन्तरिक लेखा परीक्षण तह 5 को लागि चाहिँ सबै ठाउँमा 12 पास हो भने तह 4 को हकमा चाहिँ एसएलसी पास भए पुग्छ है। तह 4 भनेको जतिमा एसएलसी पास हुनु पर्यो। अनि यसमा नोट, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसरा परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जेपिए 2मा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई र माध्यमिक शिक्षा परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 12 र 11 र 12 का प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र सिजिपिए 1.6 प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनिएको छ। आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना भनिएको छ। यसमा तपाईँले हेर्नुहोला सरसर्ती। अनि खुला तथा समावेशी तर्फको सूचनामा चाहिँ यसमा पनि तपाईँले हेर्नुहोला, स्क्रिनसट गर्नुहोला है। मैले बिस्तारै स्क्रल गरेको छु। र समावेशी दरखास्त दिने उम्मेदवारको हकमा निर्देशन भनेको छ, आदिवासी जनजातिको हकमा भनेको छ। तपाईँले यसमा सरसर्ती हेर्नुहोला। मधेसीको हकमा, दलितको हकमा, द्रव्य यहाँ चाहिँ अनुभव यसमा चाहिँ हेर्नुहोला सरसर्ती। यसै गरी चाहिँ तपाईँले पाठ्यक्रम आयोगको वेबसाइट यसमा चाहिँ प्राप्त गर्न सकिनेछ भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मजाले। तपाईँको लागि पनि यो जब भ्याकेन्सी हुनसक्छ भन्दै आजको यस जब भ्याकेन्सीको सूचनाबाट अर्को भिडियो नआउन्जेलसम्मको लागि म पनि बिदा हुन चाहन्छु। हवस् त,